दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाले विगतको ब्रेकर अथवा जुन सामग्री भाडामा लिएको थियो त्यसले नभएर अझ फास्ट मेसिन झारिरहेको छ। हामीले तपाईँलाई दृश्यमा पनि देखाइरहेका छौँ र यो मुनि एउटा खोला छ। खोला हो कि ढल हो, कतिपय स्थानीयहरूले यसलाई ढल हो अथवा वर्षामा भेल हो भन्नुहुन्छ र कतिपयले खोला भन्नुहुन्छ।
पहिला हाम्रो यही जग्गा हाम्रो यहीँ हो। हामीले त यहाँ ठुलो बाढी पस्छ भनेर, खोला फुटेर बाढी पस्छ भनेर यता यता डिल बनाएर माटो ल्याएर बोकेर ल्याएर यहाँ डिल ठुलो बनाएर आयो हो हामीले।
पहिले
पहिले बेला बेलामा खोला पस्थ्यो होइन, पहिला पहिला। अब त मान्छेको चाप बढ्यो, खोलालाई पनि यसो छोपिदियो। खोला भने कहाँ छ भन्ने थाहा छैन, अटोपटो छैन। अब खोलालाई पनि मान्छेलाई पनि त नाक थुनेर राख्यो भने के हुन्छ? अब खोलालाई पनि त्यो अहिले थुने जस्तै भयो यो, होइन?
थुन्न उपयुक्त हो कि होइन त तपाईँलाई?
यो थुन्न त उपयोग होइन, यो कुनै पनि चिजलाई हामीलाई पनि नाकमुख थुन्यो भने खाएको कहाँबाट जान्छ होइन?
एकदम
खोलालाई पनि सास फेर्ने ठाउँ हुनु पर्यो। अस्ति त्यो बालबच्चा बगायो बगायो भन्छ होइन, बगाएको भए त्यहाँबाट बगायो भए यहाँसम्म ल्याउनु बेला मान्छे देख्थ्यो नि त, हेर्थ्यो नि त।
भेट्थ्यो, उद्धार गर्थ्यो।
अब यहाँ सुरुङभित्र छिरेपछि कसले देख्नु? चोर पस्यो कि डाँका पस्यो कि मान्छे पस्यो कि कुकुर पस्यो कि के थाहा अब होइन? त्यस्तो हुन्छ नि। सबै चिजलाई आफ्नो तरिकाले बग्न दिनुपर्छ। मेरो त समर्थन त मेरो 100% हो।
हस्, धन्यवाद।
यस्तो यस्तो मान्छे जन्मिनुपर्छ, गर्नुपर्छ। यसो बालेन जस्तो मान्छे हजारौँ पचासौँजना जन्मियो भने यो देश त त्यतिकै सुध्रिन्छ। यो बाटो यसरी मान्छे साँघुरो हिँड्नु पर्थ्यो र अब यहाँ एउटा गाडी आयो भने साइड लाउने ठाउँ छैन। यो टुवे भयो भने एकजना यताबाट जाने, एकजना उताबाट आउने भने त खाली भइहाल्यो नि। पञ्चनारायण महर्जन हो।
अब बालेनलाई भोट हाल्यो, ब्याट चाहिँ हाल्यो त अहिले जस्तो भयो, अम्ले काटिदिनु जस्तो भएको छ। बालेनलाई छोराहरूले ल भोट जसरी पनि दिनुपर्छ भनेर भोट हालियो नि, तर भत्काएर मात्रै हिँड्ने हो, बनाउनु पर्यो। बनाएर यो एक ठाउँ भत्काए जस्तो बनाओस्, त्यहाँबाट फेरि भत्काओस् न। भत्किहाल्नुहोस्, अहिले बाटो हेर्नुहोस् न, यो बाहिरको त बोल्छन् त्यत्तिकै बोल्ने नि, यहाँ भोटवाला कोही होइन नि। यहाँ हामी भोटवालालाई चित्त त हामीलाई दुखेको छ,
तपाईँको पर्छ पर्दैन यो उसमा प्रभावित छ?
हाम्रो पर्छ, किन नपर्ने, पर्छ।
पर्छ होइन? यहाँ भोटवाला पनि कतिपय नपर्नेहरू त फेरि ठिक गर्यो भन्दैछन् नि।
अब उनीहरूले त भन्छन्, अब यो यिनीहरूले भत्काउँदै गयो भने त यिनीहरू त अलिक खुल्ने भयो, दाहिने बाग्ला खुल्ने, उनीहरूलाई त जसलाई फाइदा छ उसले त ठिक त भनिहाल्छ नि।
हजुर,
अब यहाँ केही जात नहुने यो दलाल जग्गा दलाली गरेर बस्ने दलालहरूले शुद्ध यहाँ ए ठिक भयो ठिक भयो ठिक भयो भन्छन् नि, तर पीडा हेर्नु पर्ने। यत्रो घर भत्काएर त कति खर्च भयो, त्यो त खर्च त नेपालीको भयो नि, त्यो बनाउनु किन दिएको, किन नक्सा पास दिएको?
अब के भन्नुहुन्छ बालेन शाह अथवा महानगरपालिकालाई के भन्नुहुन्छ सर?
होइन, उहाँले गरेको कुरालाई कसैले पनि विरोध गरेको छैन, राम्रो गर्नुभएको छ भन्ने छ, तर व्यवस्थित पनि गर्नु पऱ्यो कि भत्काएर मात्रै राम्रो भएन। म रामबहादुर घले।
मेरो नाम दिलीप केसी।
हजुर,
यसमा मेरो 50% राम्रो पनि छ, 50% नराम्रो पनि छ। अब एउटा दबेर बसेको खोलालाई धेरै पछि यो निकाल्न आँट गर्नु नै एउटा राम्रो कुरा हो। अब फेरि निकालिसकेपछि अब यसलाई अलि यसमा सस्टेनेबल डेभलपमेन्ट हेर्नु पर्यो भन्ने हो।
कल्पना लोहनी। पहिला खोला नखन्दा त दिनकै एउटा मान्छे बगाएर मर्थे, अहिले थुनेपछि चाहिँ मरेको थिएन। अहिले त्यहाँ खुला राखेपछि मरे।
अस्ति बगायो होइन, थिएन, व्यवस्थापन गर्ला नि, त्यो त सरकारको दायित्व हो होइन।
खुला भएको ठाउँमा बगायो।
अब
होइन, मलाई त अरू केही मतलब छैन होइन, भत्काउने चाहिँ मेरो पनि घर खोलाकै साइडमै छ, छन चाहिँ होइन, नभए होइन।
4 मिटर भित्रै छ तपाईँको।
4 मिटर चाहिँ मलाई अब त्यस्तो चाहिँ थाहा छैन, अलिकति कति जति छोडेको भने यति जति छोडेको होला, यति जति हामीले पहिला छोडे। पहिला खोला नपसेको भए वाल पनि लाइँदैन थियो होला। खोला पछाडि लगाएको यतापट्टि सुकुम्बासी छ, यतापट्टिबाट ढलान खोलो बङ्ग्याउँदा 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 लगेर उतापट्टि पुर्यायो कि। पहिला हाम्रो 4 मिटर थियो छोडेको, 4 मिटर चाहिँ थिएन होला, 3 मिटर जति थियो होला।
ए, अहिले चाहिँ 1 मिटर बाँकी रह्यो।
अब 1 मिटर जति पनि छ कि छैन, अब त्यो चाहिँ राम्रै जाने होइन।
मेरो नाम त्रिलोक।
हजुर, यो कस्तो मेसिन हो, कतिको क्षमताको हो यो?
यो चाहिँ साने 210 हो। योभन्दा अगाडि आएको मेसिन चाहिँ हाम्रो यहाँ खोलामा आएको चाहिँ तपाईँको अलिक पुरानो खालको रहेछ। त्यसको पुरानो चाहिँ पावर पनि हुँदैन। अब यहाँ हामीलाई काम गर्ने ठाउँ पनि अलिक साँघुरो छ, अनि त्यही भएर यो चाहिँ अलिकति पावर खालको मेसिन चाहिँ अब त्यो बकेट ब्रेकर दुइटै चाहिने। हाम्रो त्यहाँ त ढलान फुटाउनु पर्ने छ पुरै, अब ढलान फुटाउनु पर्ने चाहिँ ब्रेकर पनि चाहिने भएर ब्रेकर सहित हामीले हालेर अब यो पुरानो उसले मेसिनले खासै काम गर्न सकेन, इफिसियन्सी भएन भन्नुभयो। त्यही भएर हामीले यो मेसिन चाहिँ हामीले बाहिरबाट मगाएको अहिले।
एकदमै। तर त्यो ब्रेकरले हान्दाखेरि कता कता छेउ थर्किने पनि भन्ने कुरा थियो होइन, यसले चाहिँ अलिक सेभ गर्छ कि के छ?
होइन, यस्तो तपाईँको थर्किँदा त भाइब्रेसन त हुन्छ नै होइन, तर त्यसरी घरै भत्किने खालको त्यस्तो आउँदैन। तपाईँको अब के ब्रेकर हान्दाखेरि तपाईँ के अरे अलिकति ठाउँ फुटाउँदाखेरि त्यसको छेउमा हुने तपाईँको आउँछ, भाइब्रेसन आउँछ, तर त्यसले त्यो घरै तपाईँ क्षति हुने यस्तो खालको भाइब्रेसन आउँदैन।
ए एकदमै। भनेपछि यो जुन त्यतिको जसले उसले जति गर्छ त्यति गर्छ यसले?
त्यसले त्योभन्दा अझ बढी गर्छ। त्यसले तपाईँ नगरेको भएर त्यसले तपाईँको भने जति फुटाउन सकेन, उसको स्पिड भएन होइन, यसको इफिसियन्सी नभएर योभन्दा अझ पावरफुल हो यो।
एकदमै।
मेसिनको विषयमा सोधी गएँ सरलाई। अर्को कुरा जुन खोला उत्खननको कुरा छ नि, यति ठुलो प्रोजेक्ट जस्तो एक हिसाबले लाइफ लाइनै चेन्ज हुन्छ काठमाडौँको, करिडोर खुल्दैछ होइन, यो के छ, ठिक छ सर महानगरको यो काम?
ठिक, त्यो त हजुरले पो भन्नुपर्ने हो होइन र? अब तपाईँ हजुरले हेरिहाल्नुभयो, सबै करिडोरमा मान्छेले घरको आँगन बनाएको छन्, त्यहाँ मान्छेले बाइक त्यो वर्कसप बनाएको छन्, सबै तपाईँको के अरे उनीहरूले भाडामा दिने ठाउँ बनाएको छन्। त्यसलाई सबै खोलेर त्यसलाई क्लिन गरेर पहिला तपाईँको खोला क्लिन हुन्छ फर्स्ट लेयरमा, अनि दोस्रो लेयरमा त्यसपछि खोलाको तपाईँको कति के छ त्यसो हामीले तपाईँ सेटब्याक हेर्नुहुन्छ उहाँहरूले, अनि त्यसपछिबाट अनि तपाईँ करिडोर क्लिन हुन्छ। अब हस्, एकदम एकदम आवश्यक कुरा।
हस्, त्यो आवश्यकता थियो,
अब अस्ति त बच्चा नै डुब्यो नि, अब त बच्चा डुबेको कुरामा चाहिँ के, अब अबुझले के भन्दैछन्, महानले गर्दा बच्चा डुब्यो, त्यो महानले गर्दा त्यहाँ फुटायो बच्चा डुब्यो भने त्यो फुटाएको भए
जबकि महानगर त्यहाँ पुगेकै छैन।
चाहिँ डुब्दैन थियो। फुटाएको भए त्यो के हुन्थ्यो, पानी त मजाले बग्न पाउँथ्यो। अब त्यहाँ के अरे कोही मान्छे खस्यो भन्ने बित्तिकै त्यहाँबाट अलिकति तल 100 मिटर गएपछि मान्छेले थाहा पाउँथ्यो, उसलाई बचाउन पनि के गरी मान्छेले भन्यो। अब त्यहाँ त भित्र छिर्यो, ढलानै ढलान छ, तब के अरे त्यसको माथि सबै स्ल्याब छ, कहाँ भित्र छिर्यो छिर्यो।
त्यही त।
त्यही भएर त्यो हामीले खोल्नुपर्ने छ। पहिला हामीले तपाईँको के अरे उहाँले के अरे खोला क्लिन गर्छौँ, त्यसपछिबाट हामी त्यसको प्यारलली हामीले करिडोर क्लिन गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम दिनेश पाठक। खोल्नु चाहिँ पर्छ, नखोली हुँदैन।
सुदन लामिछाने।
यहाँ व्यवसायी हुनुहुन्छ।
हजुर, व्यवसाय।
हजुर, यहाँ छ नि जस्तो यो जुन अब कहाँबाट पर्छ खोला तपाईँको?
खोला उहाँ यहाँ यो गाह्रो यहाँ हो, ऊ गाह्रो यो यहाँ हो, यो घरको गाह्रो र खोलाको गाह्रो एउटै हो।
ओहो, तपाईँको पनि त पसल परेछ, रिस उठेको होला है
परेछ, रिस छैन, तर जति सक्यो छिटो भइदिए हामीलाई राम्रो के, किन लुकझुक लुकझुक गरेर धेरै टाइम लस गराउनुभन्दा कि बरु छिटो भए छिटो हुने, नत्र नहुँदा राम्रो।
भनेको छिटो गरोस् होइन, यो खोल्ने हो भने महानगरपालिकाले छिटो खोलोस्, बाटो पनि खोलिहालोस् होइन, अथवा व्यवस्थापन राम्रो गरोस्।
छिटो गरोस् गर्ने भए, नत्र हामीलाई एकदम कहिले खोल्ने कहिले भन्ने टेन्सन नगराओस्।
ए टेन्सन चाहिँ हुन्छ है।
मलाई त अब एक वर्ष भयो खोल्ने भनेको, अहिलेसम्म खुलेको छैन है।
हजुर,
अब सामान राखेर ल्याएर हालौँ, भोलि निकाल्नुपर्छ कि के गर्नुपर्छ, नराखौँ फुट्ने हो फुट्ने हो भनेर भने के अब फुटे फुटिहालोस् भड्याङ बुरुङ, नफुट्ने हो न।
हो। यहाँको स्थानीयको भनाइ के छ त सर, जस्तो यो खोला खोलिदिइसक्दा पनि कतिपयको त असरै गर्छ नि त, व्यक्तिको घर छ होइन, यत्रो भनौँ न होइन।
असर त्यस्तो गर्दैन सबैको। यहाँ लामो लामो छ, यो घर पनि 5वटा कोठा छ, अगाडिको एउटा कोठा आधा 1.5वटा कोठा जाने हो, 3टा कोठा त बच्छ नि। त्यस्तो असर गर्ने त कोही पनि छैन।
मेरो नाम ज्ञान बहादुर शाही।
हजुर
बालेन शाहको कदम महानगरपालिकालाई गर्नुपर्ने एकदमै राम्रो काम गर्नुभएको छ। अब यो बाटोको निकास दिनु राम्रो हो, तर यसको विकल्प पनि त्यही अनुसारले दिनु पर्यो नि त।
हजुर
अब विकल्पै नदिकन बाटो खन्ने न्युमा यो बाटो बर्खामा जनताले शास्ति पाइरहेछन्, यहाँ धेरै दुःख भइरहेछ बाटोमा हिँड्नलाई। अहिले हामी आउँदै कत्रो हिलोमा आएको धौधौ यहाँसम्म आइपुग्यो हेर्नुहोस्। अब एकदम यो बाटो विकल्प नखोजिकन यो काम अगाडि बढाउनु उचित छैन।
सर, यो बाटो जुन खोला चाहिँ निकाल्नु कतिको सान्दर्भिक
खोला निकाल्नु अब यसको त्यति सान्दर्भिक म देख्दिनँ, किनभने यसमा धेरै जोखिमहरू छ। यसलाई विकल्प, त्यसको विकल्प छ भने मात्रै, नत्र त सम्भव
भनेको उहाँले चाहिँ अब जुन खोला पनि निकाल्ने, खोला कोर्न पाइँदैन र अर्को सँगसँगै बाटो बनाउने भन्दै हुनुहुन्छ नि त, त्यो ठिक छ कि छैन?
अब त्यसलाई व्यवस्थित ढङ्गले सरकारले सोचेर अगाडि बढाउन सकेको खण्डमा राम्रै होला, नत्र सामान्यतया यतिको लापरवाही तरिकाले यो सम्भव हुने देखिँदैन। यसले फाइदातिर लाँदैन। यसले सरकारले नै चाहेर यसलाई व्यवस्थित तरिकाले खोलो पनि बनाउने, बाटोलाई पनि राम्रो ढङ्गले यसलाई बनाउन सकेको खण्डमा यो राम्रै होला। अब
बजेट त अब वास्तवमा महानगरपालिकाले नै ठुलो बजेट चाहिँ यहाँ करोडौँ बजेट पनि छुट्याएको छ, जुन ढल दुईतिरबाट बनाउने, यो जुन छोपिएको खोला निकाल्ने, करिडोर बनाउने, वृक्षारोपण गर्ने भनेको छ नि त सर, त्यो नराम्रो हो र?
होइन, त्यो त राम्रो हुन्छ त्यसको लागि, तर त्यो व्यवस्थित हुनु पर्यो। यहाँ काम बोलीमा एउटा छ, काम गर्दा अर्को छ। यहाँको समस्या भनेकै यही हो कि फास्ट हुनु पर्यो, छिटो छरितो हुनु पर्यो, राम्रो हुनु पर्यो, सुविधा सम्पन्न हुनु पर्यो।
फास्ट हुनु पर्यो
अनि यो बोल्ने एउटा, काम गर्ने एउटा, भनेको छ काम गरेको छैन, यसले गर्दा अहिले सम्भव हुने देखिँदैन। यो
भनेको अर्थ तपाईँहरूले एनी how छिटो गर्नु पर्यो र व्यवस्थित गर्नु पर्यो भन्ने चाहनु,
छिटो गर्नु पर्यो, सरकारले गर्न खोजेको राम्रो छ, तर यसलाई व्यवस्थित हुनु पर्यो, चाँडो हुनु पर्यो।
जनताले दुःख पाउनु भएन।
जनताले दुःख पाउनु भएन, जनताले दुःख पाउनु भएन।
के भन्नुहुन्छ बालेन शाहलाई, के सुझाव दिनु?
बालेन शाहलाई काम गर्नु भएको छ अहिलेसम्म, एकदम धन्यवाद दिन चाहन्छु म, एकदमै राम्रो काम गर्नुभएको छ। अझै पनि राम्रो विज्ञहरूको सल्लाह लिएर, अहिले उहाँ आफै पनि विज्ञ हुनुहुन्छ, त्यही पनि अझ थप विज्ञहरूको सल्लाह लिएर काठमाडौँलाई अझ व्यवस्थित राम्रो, पहिलाको भन्दा सुधार आएको छ, मैले पनि महसुस गरेको छु। अझ यसलाई थप व्यवस्थित बनाउने तरिकाले उहाँ लाग्नुभयो भने काठमाडौँलाई अलिकति सजिलो होला भन्ने हामीलाई महसुस भएको छ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
कस्तो छ भने बालेन शाहले जुन यो उत्खनन गरिसकेपछि वारिपारी बाटो बनाउने र जुन धोबी खोला बागमती खोलामा करिडोर छ त्यस्तै बनाउने भन्दैछन् होइन, त्यो सम्भव छ? यहाँ स्थानीयहरूले मान्छन्?
सम्भव त सरकारले चाह्यो भने सम्भव जे पनि छ। अब यो पनि एउटा कोरिडोरै हो नि त, यो करिडोर यता भएको र यता नभएको भनेको दुईतिर त दुईवटा आँखा छ नि, नाक भनेको एउटा कसलाई तर भनौँ न, यतापट्टि चाहिँ करिडोर हुने, यता चाहिँ करिडोर नहुने के हो?
हजुर
एउटा आँखा अन्डा जस्तै भयो नि त, एउटा हातखुट्टा काटे जस्तै भयो नि।
भनेको यो अहिलेको महानगरपालिकाको काममा तपाईँ सकारात्मक हुनुहुन्छ, ठिक छ?
ठिकै छ नि त, के हुन्छ त्यो? सबैलाई एकजनालाई 10जनालाई चाहिँ घाटा पर्छ भने लाखौँजनालाई फाइदा हुन्छ भने ठिकै हो नि त।
तर कतिपयको त यहाँ घरबास पनि त
घरबास त किन तपाईँले नराम्रो ठाउँमा खुट्टा टेकेपछि तपाईँको खुट्टा भाँच्छ नि त। खोलाको डिलमा गएर फ्वाङ्नु खस्यो भने तपाईँको खुट्टा भाँचिहाल्छ नि।
यसरी बुझौँ सकारात्मक रूपमा
अब खोला छेउमै अब पिलर उठाएर घर बनाएको छ भने त्यो आफूले हानेको बन्दर के खुट्टा आफूले काट्यो भने जस्तो भयो नि त।
हो है।
जनताले पनि बुझिदिनु पर्यो त्यो कुरालाई त होइन। गरेर भड्क्यो भनेर मात्र चाहिँ आरोप लाउने, गाली गर्ने र झगडा गर्ने मात्र होइन नि त। भोलि यो साइडमा बनाउँदाखेरि त्यही साइडको मान्छेहरूलाई नै फाइदा हुन्छ। पसल जानलाई मान्छे पनि व्यापार गर्ने किन्न आउने मान्छेलाई पनि सजिलो भयो होइन। धेरै कुरा।
हस् धन्यवाद, धन्यवाद, हस् धन्यवाद।
यहाँ सुकुम्बासीहरू छन्, सुकुम्बासीलाई त अब सुकुम्बासी भए तिनीहरू, किनकि पहिला त उहाँहरूले किन बनाउनु दिनुभयो? वडाबाट सिफारिस ल्याएर उनीहरूले घर बनाएको छन्, 2 तला 3 तला घर बनाएको छन्, उहाँले सिफारिस किन दिनुभयो? पहिले तपाईँहरूले यो सोच्नुपर्ने त पहिले हो नि उहाँहरूले। अहिले आएर उहाँलाई भत्काइदिएर जो भएको सम्पत्ति उहाँहरूले जुन विदेश गएर कमाएर लिएर आएर घर बनाए, त्यहाँ घर बनाएका छन्, आफूले बालबच्चा त्यहाँ राखेका छन्। अब अहिले त उहाँहरूलाई त यो भत्काइने बित्तिकै उहाँहरू त फेरि सुकुम्बासी त उहाँ अब भयो।
हो भनेको पहिले जसरी स्वीकृति दिए त्यो त्यहाँबाटै गलत गरे भने।
हजुर, यो पहिले स्वीकृति नदिनुपर्ने मान्छे अब दिए, अब अहिले आएर फेरि यो भत्काउनु भनेको पनि उहाँहरूलाई व्यवस्थित नरिकन उहाँहरूको पनि त केही नै व्यवस्थित त गरिदिनु पऱ्यो नि, व्यवस्थित गरिदिनु पऱ्यो।
तर सुन्नु न, यो भनिरहँदा अहिले यहाँको मात्रै नभएर विभिन्न थापाथली लगायत अरू ठाउँका सुकुम्बासी बस्तीहरूलाई पनि सङ्घीय संसददेखि लिएर सरकारले पनि हटाउनुपर्छ, विकल्प खोज्नुपर्छ भन्ने तदारुकता देखाइरहेको छ क्या। अहिले महानगरले यो चाहिँ सुकुम्बासी बस्ती हटाउने भन्दा पनि खोला मात्रै निकाल्ने भन्दैछ नि त सर।
यस्तो के मुखले मात्रै गरिदिन्छु भनेर गरेर गर्नु पऱ्यो के, मुखले यसो गर्ने भने त धेरै वर्षदेखि भनिरहेछ यहीँ। हामी नै यहाँ यो 50-55 वर्ष भयौँ यहीँ बसेको, र यो त पहिलेदेखि सुने म त एकदम सुनेको मात्रै हो।
मान्छेको कसैको दुवाना मात्रै जग्गा छ, त्यो गर्दा त दुवाना जग्गा त सबै जान्छ। अनि त्यसलाई चाहिँ उठीबास लाउनु त पैसा हालेर किने आए त, त्यसले त उठीबास लाउनु भएन नि त। त्यसलाई के गर्छ त? ल सरकारी जग्गामा बसेकोलाई त उठीबास लाउँछ, त्यो ठिकै छ होइन। उसलाई अब व्यवस्था हुन्छ, ऊ केही कमा पनि छ। उसले त मुटु रगत चुँडेर बाबुआमाको भएको पैतृक सम्पत्ति बेचेर ल्याएर दुवाना जग्गा किनेर छाप्रो बनाए, के उही बेला बनाउनु दिनु हुँदैन थियो होइन। उसले यतिमा किनबेच हुँदैन भनेर भन्नु पर्थ्यो। अब अहिले आएर भनेर यो दुवाना जग्गा हुने मान्छे चाहिँ कहाँ जाला त?
तैपनि अब खोलाको जग्गा त छोड्नु पर्ला नि त।
खोलाको जग्गा भनेर खोलासम्म न, पहिला त यो खोला नै कस्तो खोला होला भने मेरो आफ्नो अनुभव, म त यहाँ 40 वर्षदेखिको यहाँको अनुभव छ होइन। यो खोलामा मैले हेर्दाखेरि खोलाको मुहान हुन्छ एउटा होइन, कहीँबाट धारो आउने पानी हुन्छ, कुवा हुन्छ, बगेको ठाउँ हुन्छ। त्यस्तो मैले चाहिँ चपलीभन्दा यता उतासम्म मैले देखाएको छैन होइन। चपलीबाट बगेर आउने पानी अघि पछि कमिला हिँड्छ यो खोलामा होइन, भल आएको बेलामा मान्छे बगाउँछ
अब अस्ति एउटा बच्चा बग्यो, कमसेकम यो खुल्ला थियो भने समाउँथे होला अरूले भन्ने खालका टिका टिप्पणी गर्ने पनि भेटिए।
होइन। समाउन सक्ने ल ए टिका पनि गर्ने त भेटिएँ होइन। त्यो मैले पनि भन्थेँ कि के गर्थेँ होला, त्यो मेरो आफ्नो विवेकमा छ त्यो बच्चाको घायल सुन्दा। तर कसरी भेटाउने मान्छेले? जति साङ्ग्रो विष्णुमती परे मान्छे किन उधारो सहेन सरकारले? विष्णुमतीमा पनि त मान्छे पर्या हो परार।
भनेको अहिले बालेन शाहले जे गर्दैछन् ठिक छैन।
मलाई बालेन शाहले गरेको ठिक छ ठिक छैन भन्ने कुरो चाहिँ मलाई थाहा छैन। तर कसैको घरबास बनाएर रुवाएर यत्र यत्र बिल्डिङ घर बनाएछन् मान्छेहरूले, चेपेरै बनाउनेको त ल भइहाल्यो। उनीहरूले आजसम्मको भाडा खाए ठिकै होला, उनीहरूको हृदय खुसी पनि होला। बालेन शाहलाई ठिक छैन भनौँ भने नि के भन्नु होइन, उहाँले गरेको कुरो हामीले पनि भोट दिएर बालेन बालेन भनेर जिताएकै हो, केही गर्ला भनेर जिताएकै हो।
दर्शकवृन्द, यही मुनि छ खोला, जुन सामाखुसी खोला भनिएको छ र महानगरपालिकाले यति बेला उत्खनन गर्दैछ, डोजर चलाइरहेको छ, ब्रेकर हानिरहेको छ। ए अङ्कल नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो त नाम मनोहरी खनाल हो।
मास्क थोरै खोलिदिनु त, जनताले पनि चिनुन् तपाईँलाई।
उहाँलाई मेरो घर चाहिँ तनहुँ।
घर चाहिँ कहाँ तपाईँको? यहाँ पर्छ पर्दैन तपाईँको?
मेरो पर्दैन, मेरो यहाँ मेरो पर्दैन।
यो जुन
पर्ने मान्छेले चाहिँ यो भत्काउनु हुँदैन भन्छन्, नपर्नेले चाहिँ यहाँ अरू अधिकांशले भत्काउनु पर्छ भन्छ। यही छ कुरो। अब त्यहाँ धेरै कुरो नबोलौँ, यहाँ धेरै बोल्नु उहाँसँग तनहुँ हो।
सार निचोड के हो त? तपाईँको तनहुँ हो? तपाईँको घर तनहुँ हो होइन?
अलि तलतिरतिर गएर मर्स्याङ्दी बग्छ होइन? मर्स्याङ्दी बग्छ होइन त्यहाँ?
मर्स्याङ्दी पर्छ हाम्रो वहाँ चाहिँ।
हो, ए भनेपछि मर्स्याङ्दी छोपेर चाहिँ त्यहाँ माथि रेस्टुरेन्ट खोल्न मिल्छ मिल्दैन?
उहाँ कहाँ त त्यस्तो पनि मिल्छ, नदी चाहिँ त्यस्तो हुन्छ, नदी बिगार्नु त भएन नि।
भनेको
विदेशमा नदी बिगार्दैन।
त्यही त, खोला भनेको सभ्यता हो।
खोलो विदेशमा त तपाईँको जे छ
यो खोल्नुपर्छ पर्दैन त?
यो खोल्ने चाहिँ त मैले अहिले भने नि, पर्नेवालाले चाहिँ भत्काउनु हुँदैन भन्छन्, नपर्नेवालाले चाहिँ बाटो खुल्ला भएको चाहिँ ठिक हो भन्छन्, त्यही हो।
तपाईँ जस्तो सचेत नागरिकले एउटा सुझाव।
अरू धेरै कुरो नभन्ने हो, उहाँलाई लिनुपर्छ इन्टरभ्यू, उहाँ इन्टरभ्यू उहाँ चाहिँ।
हस् हस्, धन्यवाद।